राष्ट्रिय परीक्षा बोर्डले सबै तयारी पुरा गरेको छ। यो वर्षको एसएलसी चैत 7 गतेबाट सुरु भई चैत 19 गतेसम्म समाप्त हुने गरेर बोर्डले परीक्षाका लागि परीक्षा पत्र र उत्तर पुस्तिका र सिम्पल नम्बर र अन्य सामग्रीहरू प्रत्येक जिल्लामा पठाइसकेको छ। अहिले विद्यार्थीको संख्या 39,286बाट बढेर 5,14,071 जना पुगेका छन्। देशभरिमा 2079 परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ र 150 परीक्षा केन्द्र भएको ठाउँमा एउटा सहायक केन्द्र अध्यक्ष पठाउने निर्णय गरिएको छ र 20 विद्यार्थी भएको 20वटा विद्यार्थी बराबरको एउटा निरीक्षकहरू पठाइने निर्णय गरिएको। 75 भन्दा कम विद्यार्थी भएको केन्द्रमा सहायक केन्द्र अध्यक्ष नपठाउने निर्णय गरिएको छ। यस वर्ष एचआइभी पोजिटिभ 4 जना विद्यार्थीले पनि परीक्षा दिन पाउनेछन्। विद्यालय भन्दा 3वटा केन्द्रहरू बाहिर निर्धारण गरिएको छ र एउटा बाल सुधार केन्द्र र एउटा कारागार सुधार केन्द्र गरी 3वटा केन्द्रहरू बाहिर निर्धारण गरिएको छ। र परीक्षा हुने समय भनेको बिहान 8 बजेदेखि र बिहान 11 बजेसम्म समाप्त हुनेछ र पहिलो विषय अङ्ग्रेजी नै रहेको छ। विद्यार्थीहरूले मुटु दृढ बनाएर ज्ञान धेरै लिएर विद्यालय अथवा परीक्षा केन्द्रमा जान मेरो विशेष आग्रह छ। सही र एकदम सही लाग्यो भने भिडियो सेयर गर्न नबिर्सिनुहोला। Thank you so much.